नयाँ आगन्तुकको विद्यालयमा भर्ना र अन्य थाहा पाउनुपर्ने कुराहरू। विद्यालयमा मेरो बच्चाको भर्ना। यदि तपाईको बच्चा पहिलो पटक विद्यालयमा भर्ना हुँदैछ भने यो जान्नु महत्त्वपूर्ण छ कि उसको भर्ना कि विद्यालय समितिमा हुन्छ कि चाहिँ विद्यालयमा नै, र यो सधैँभरि हुन्छ। तपाईको बच्चालाई तपाईकै नजिकको विद्यालयमा पठाइन सक्छ। यदि उसलाई स्वागत कक्षा र फ्रेन्च भाषा सिक्ने सेवा आवश्यक छ भने उसलाई तपाईको घरभन्दा अलिक परको केन्द्रमा पनि पठाउन सकिन्छ। क्युबेकी विद्यालयमा बच्चाको पहिलो पटक भर्ना हुनको लागि एक आधिकारिक पत्र चाहिन्छ जसमा निम्न कुरा हुनुपर्छ: थर, नाम, विद्यार्थीको बोलाउने अरू नामहरू, उसको लिङ्ग, जन्ममिति र जन्मस्थान, बाबुआमाहरूको नाम र थर। यी सम्पूर्ण कुराहरू उक्त आधिकारिक पत्रमा भएको हुनुपर्दछ। यदि यस्तो नभएको अवस्थामा अर्को थप पत्र चाहिन्छ जसमा चाहिँ पहिलो पत्रमा अपुग कुराहरू समाविष्ट भएको होस्। भर्ना हुने बेलामा तपाईलाई त्यो क्षेत्रको बासिन्दा हो भन्ने प्रमाण मागिन्छ। कुनै विद्यालयले तपाईले घर भाडामा लिएको दस्तावेज लिन्छ भने अर्कोले टेलिफोन वा बिजुली जस्तो कुराको बिल खोज्छ। एकपटक तपाईको बच्चा कुनै विद्यालयमा भर्ना भएपछि वर्षैपिच्छे तपाईले उसको भर्ना नवीकरण गर्नुपर्दछ। विद्यालयले तपाईलाई पठाएको एउटा फारम भरे पुग्छ। तपाईको बच्चालाई चिन्नको निमित्त पहिलो भेट। नव आगन्तुकहरूलाई स्वागत गर्ने तरिका एक विद्यालय समितिबाट अर्कोमा फरक हुन्छ, तर पहिलो भेटमा धेरैजसो बाबुआमा र उनको बच्चालाई सँगै विद्यालयमा बोलाइन्छ, जसबाट बच्चा विद्यालयमा घुलमिल हुन सक्छ। यो भेटघाटको अवसरमा हामी तपाईलाई तपाईको बसाइसराई गर्दाको, तपाईको बच्चाको विद्यालय जाँदाको दिनहरू, उसको स्वास्थ्य अवस्था वा उसको इच्छाहरूको बारेमा जानकारी दिनुहोस् भन्न सक्छौँ। यदि तपाईको बच्चामा कुनै बिमारी वा कुनै कठिनाई छ भने त्यस भेटघाटको मूल व्यक्तिलाई यी कुराहरू बताउन सल्लाह दिइन्छ। यदि तपाईसँग अन्य कागजातहरू जस्तै पुराना मार्कसिटहरू, प्रमाणपत्रहरू वा व्यावसायिक सूचनाहरू छन् भने यो दिन नडराउनुहोला। यस भेटघाट यस्तो अवसर हो, तपाईलाई लागेका प्रश्नहरू पनि सोध्न सकिन्छ। तपाईको बच्चाको मूल्याङ्कन। यदि तपाईको बच्चा क्युबेकको विद्यालयमा पहिलो पटक आउँदैछ भने उसलाई उसको फ्रेन्च भाषामा बोलीचालीको र कहिलेकाहीँ पढाइको र यदि ऊ पहिले नै फ्रेन्च केही बोल्छ भने लेख्ने क्षमताको मूल्याङ्कनमा पठाइन्छ। उसको फ्रेन्चको मूल्याङ्कन कुनै परीक्षा होइन जसमा विद्यार्थी उत्तीर्ण वा अनुत्तीर्ण हुन्छ। यसले उसको फ्रेन्चमा कुन तहसम्मको दखल छ भन्ने मूल्याङ्कन गर्दछ र उसलाई कस्तो सुविधाहरूको आवश्यकता पर्ला देखिन्छ। यो पनि सम्भावना छ कि तपाईको बच्चाको गणित र उसको मातृभाषाको समेत मूल्याङ्कन गर्न सकिन्छ। स्वागत कक्षा र फ्रेन्च सिक्न सहयोग। यो मूल्याङ्कनको परिणाम प्राप्त भए अनुरूप तपाईको बच्चाले स्वागत कक्षा र फ्रेन्च सिक्न सहयोगको सुविधा लिन पाउन सक्छ। यी सुविधाहरूले विद्यार्थीहरूलाई फ्रेन्च सिक्न र क्युबेकमा पढाइने तरिकामा घुलमिल हुन अवसर मिल्छ। यसको उद्देश्य तपाईको बच्चालाई विद्यालयमा फ्रेन्च भाषाको पढाइएको सम्पूर्ण विषयहरू बुझ्न सक्ने गरी तयार गर्नु हो। यी स्वागत कक्षा र फ्रेन्च सिक्न सहयोग गर्ने सुविधाहरू विभिन्न शैलीमा हुन सक्छ। अन्य विद्यार्थीहरू जसलाई पनि फ्रेन्च सिक्नुपर्ने आवश्यकता हुन्छ उनीहरूसँगको कक्षामा तपाईको बच्चालाई समावेश गर्न सकिन्छ। तपाईको बच्चा नियमित कक्षामा नै समाविष्ट भएर विद्यालयकै समयमा हप्ताको केही घण्टा चाहिँ फ्रेन्च भाषा सिक्ने सहयोग प्राप्त गर्न सक्छ। जस्तो शैलीको अनुकूल भए पनि यो कार्यक्रमले फ्रेन्च सिक्न, गणित सिक्न र विद्यार्थीलाई क्युबेकी समाजको विद्यालयमा समाहित हुन मद्दत गर्दछ। स्वागत कक्षामा समाविष्टता। स्वागत कक्षाहरू भनेको त्यस्ता कक्षाहरू हुन् जहाँ क्युबेकमा नयाँ आएका विद्यार्थीहरूलाई राखिन्छ। विद्यार्थीहरूको आवश्यकता अनुरूप यस कक्षामा आउने जाने समय फरक हुन्छ।
तपाईको बच्चा विद्यालयको पाठ्यक्रम वर्षमा नै साधारण कक्षामा समाविष्ट हुन सक्छ, यदि ऊ त्यस कक्षामा बसेर शिक्षा ग्रहण गर्न तयार भयो भने। स्वागत कक्षाले फ्रेन्च भाषाको गहन अध्ययन गर्ने अवसर दिन्छ। सिकाउने भाषा फ्रेन्च भएको हुनाले कक्षामा र अन्य सबै विषयमा उत्तीर्ण हुनको निमित्त यस भाषाको उत्तम ज्ञान हासिल गर्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। मोन्ट्रियल जस्ता ठूला सहरहरूमा मातृभाषा फ्रेन्च नभएका धेरैजसो नयाँ आउने विद्यार्थीहरू प्राथमिक तथा माध्यमिक तहको स्वागत कक्षामा समाविष्ट हुन्छन्। साधारण कक्षामा समाविष्टता। ती क्षेत्रहरूमा जहाँ थोरै आप्रवासीहरू छन्, तपाईको बच्चा सोझै साधारण कक्षामा समाविष्ट हुन सक्छ। आवश्यकता अनुसार उसले स्वागत कक्षा र फ्रेन्च सिक्न सहयोग सेवा पाउँछ र यसको समय र अवधि उसको आवश्यकता र विद्यालयको आयोजना अनुसार फरक पर्दछ। स्वागत कक्षा र फ्रेन्च सिक्न सहयोग सहितको विशेष तयारी सहित साधारण कक्षामा समाविष्टता गर्ने शैली नै प्रायः सहर बाहिरका क्षेत्रमा पाइने शैली हो। स्थान अनुसार सुविधाका अन्य शैलीहरू उत्तिकै विद्यमान छन्। विद्यालय पात्रो। प्राथमिक र माध्यमिक तहमा विद्यालयको वर्ष प्रायजसो अगस्त अन्त्यमा सुरु भएर जुन अन्त्यमा सकिन्छ। विद्यार्थीहरू सोमबारदेखि शुक्रबारसम्म विद्यालय जान्छन्। कक्षा साधारणतया बिहानको 8 र 9 बजेभित्र सुरु हुन्छ र दिउँसो 3 र 4 बजेभित्र सकिन्छ। विद्यालय अनुसार समय तथापि फरक हुन्छ। अतिरिक्त क्रियाकलापहरू जस्तै खेलकुदहरू, नाटक वा गृह कार्य सहयोग पढाइ हुने समयभन्दा अलग समयमा गराउन सकिन्छ। यस्ता क्रियाकलापहरू साधारणतया मध्याह्नमा र अन्तिम कक्षा सकिएपछि हुन्छन्। विद्यालय वर्षको सुरुमा तपाईको बच्चाको विद्यालयले तपाईलाई विद्यालयको वार्षिक पात्रो पठाउँछ। यस पात्रोमा तपाईले मुख्य मितिहरू जस्तै अभिभावक शिक्षक भेटघाट वा छुट्टीका दिनहरू जनाएको पाउनुहुनेछ। विद्यार्थीहरू क्रिसमसको बिदा र नयाँ वर्ष र मार्च महिनाको हप्ता जसलाई semaine de relâche scolaire भनिन्छ, यस बेला छुट्टीमा हुन्छन्। तपाईको बच्चाको अरू करिब 20 दिन छुट्टी हुन्छ, जसलाई हामी पेदागोजी दिन भन्छौँ। यस्ता दिनहरू र छुट्टीका दिनहरू विद्यालय समिति र विद्यालय अनुसार फरक हुन्छ। विद्यालय शुल्क। सेजेपसम्मको पढाइ निशुल्क हुन्छ, तर बाबुआमासँग भने शैक्षिक सामग्री खरिद गर्न र केही सुविधाहरू लिनको निमित्त केही रकम हुनै पर्दछ। विद्यालयले बाबुआमाहरूलाई खरिद गर्नुपर्ने शैक्षिक सामग्रीको एक सूची पठाउँछ र थप सामग्री जस्तै विद्यालय कार्यपुस्तिकाको निमित्त रकम माग्न सक्छ। तपाईले अरू खर्च पनि तयारी गर्नुपर्ने हुन्छ यदि तपाई आफ्नो बच्चाले अरू सुविधाहरूको फाइदा लियोस् भन्ने चाहनुहुन्छ भने, जस्तै दिउँसोको खाना र गार्दरीको सुविधा, शैक्षिक भ्रमण वा अतिरिक्त क्रियाकलापहरूको लागि पनि त्यस्तै कुरा हुनेछ। यदि तपाईको बच्चाले जाँदै गरेको माध्यमिक विद्यालयमा विद्यार्थीको पोसाक चाहिने भयो वा कुनै किसिमको कपडा नै चाहिने भयो भने तपाईले पनि रकम खर्च गर्नुपर्ने हुन्छ। विद्यालयमा स्वास्थ्य समस्याहरू वा आकस्मिक अवस्थाको बेला विद्यालयले तपाईसँग सम्पर्क गर्न सक्नु ज्यादै महत्त्वपूर्ण छ। यसको लागि तपाईले विद्यालयलाई जानकारी गराउनै पर्छ यदि तपाई बसाइँ सर्नुभयो भने वा विद्यालय वर्षको अन्तरालमा तपाईको फोन नम्बर परिवर्तन गर्नुभयो भने। यो जानकारी गराउनु पनि अत्यन्त महत्त्वपूर्ण छ कि यदि तपाईको बच्चामा एलर्जीहरू छन्, खानेकुरामा बन्देज छ वा पुरानो रोगहरू छ भने। विद्यालय वर्षको अवधिमा यस्तो अवस्था आउँछ कि तपाईको बच्चालाई अरू विद्यार्थीहरूलाई लगाएकै संयोगमा खोप लगाउन भनिन्छ। यदि तपाईको बच्चाले खोप लगाओस् भन्ने तपाई चाहनुहुन्छ भने विद्यालयले पठाएको अख्तियारी पत्रमा तपाईले हस्ताक्षर गर्नुपर्दछ। क्युबेकमा 4वटा मौसमहरू भएको र यहाँ तापक्रम धेरै तलमाथि भइरहने भएको कारणले तपाईको बच्चाहरूलाई विद्यालय पठाउनु अघि उक्त दिनको मौसम हेर्नु उपयोगी हुन्छ। यस प्रकार उक्त अवसर अनुसारको पहिरन उनीहरूलाई लगाइदिन पाउनुहुन्छ।
किबेकको हिउँद ठण्डा हुन्छ। जब ठण्डा हुन्छ, यो सल्लाह दिइन्छ कि धेरै तह पारेर कपडा लगाउने र देखिने भागको निमित्त गलबन्दी, पन्जा, राम्रो बुटजुत्ता र टोपीको उपयोग गर्ने। अन्य शैक्षिक सुविधाहरू। प्राथमिक तहको हेरचाह सुविधा। प्राथमिक विद्यालयहरूमा बिहान कक्षा सञ्चालन हुनुअघि, मध्याह्नमा र दिउँसो कक्षा सकिएपछि हेरचाह सुविधा प्रदान गरिन्छ। यस्तो सुविधा ग्रहण गर्दा बच्चाले भाषा सिक्ने, घुलमिल हुने र नयाँ वातावरणमा फरक ढङ्गमा समाविष्ट हुने अवसर पाउँछ। मध्याह्नको खाना सेवा। मध्याह्नको समयमा तपाईको बच्चाले विद्यालयमा नै खान सक्छ वा तपाईको घरमा नै, यदि विद्यालय साह्रै टाढा छैन भने। यदि तपाईको बच्चा पहिलो वर्षमा छ भने र उसले मध्याह्नमा विद्यालयमा नै खानुपर्छ भने खाना खाएको बखतमा हेरदेख गरेको सेवा शुल्क तिर्नुपर्दछ र एउटा खाना सहितको बट्टा पनि व्यवस्था गर्नुपर्दछ। माध्यमिक तहमा धेरैजसो विद्यालयमा चमेना गृह हुन्छ, जहाँ तपाईको बच्चाले खानेकुरा खरिद गर्न सक्छ यदि उसले आफ्नो ल्याएको छैन भने। विद्यालय यातायात। यो सम्भव छ कि तपाईको बच्चा हिँडेर, विद्यालयको मोटरबाट वा सार्वजनिक मोटरबाट विद्यालय आउँछ। तपाईको बच्चा कसरी विद्यालय आउन सक्छ भनी जान्नको लागि उसको विद्यालयमा जानकारी लिनुहोस्। यदि तपाईको बच्चाले विद्यालयको मोटरबाट आउँछ भने तपाईलाई मोटर बिसौनीमा उपस्थित हुन भन्न सकिन्छ। यो महत्त्वपूर्ण छ कि मोटर आउनु 10 मिनट अघि बिसौनीमा पुगिसक्नुपर्छ। नयाँ आगन्तुकहरूको विद्यालय भर्ना र बाबुआमाले जान्नुपर्ने अन्य जानकारीहरू सम्बन्धी हाम्रो भाग यहीँ समाप्त हुन्छ। हामी तपाईलाई किबेकको शिक्षा बारेका हाम्रा 3 अरू भागहरू हेर्न निमन्त्रणा गर्दछौँ।